यो जो मेरो हातमा हेर्नुहुन्छ यसलाई भनिन्छ कभर ब्लक। हेर्नमा मात्र सानो छ तर यसको काम चाहिँ धेरै ठुलो छ है। पोइन्ट नम्बर 1, यसले चाहिँ प्रोपर डिस्टान्स मेन्टेन गर्छ स्टिल र आउटर सर्फेस अर्को आउटर सर्फेससँग। जसरी यहाँ हेर्न सक्नुहुन्छ स्टिल आउटर सर्फेससँग प्रोपर डिस्टान्स मेन्टेन गरेको छ यसले। पोइन्ट नम्बर 2, यसले चाहिँ जुन यो रड हुन्छ रडलाई खिया लाग्न दिँदैन। Point number 3, fire resistance. यदि कुनै स्ट्रक्चरमा आगो लागेपछि हाई टेम्परेचरले गर्दाखेरि त्यो स्टिल ड्यामेज हुन जान्छ, हो त्यसबाट चाहिँ यसले बचाउँछ। Point number 4, load transfer and durability. यसले कभर कन्क्रिट ब्लक हाल्दाखेरि स्टिल र कन्क्रिटको बोन्ड राम्रो हुन्छ, जसले गर्दाखेरि मजबुती राम्रो हुन्छ। 5, हनीकमबाट बचाउँछ। और जेतो भन्नु। Point number 3, fire resistance. यदि कुनै स्ट्रक्चरमा आगो लागेपछि हाई टेम्परेचरले गर्दाखेरि त्यो स्टिल ड्यामेज हुन जान्छ, हो त्यसबाट चाहिँ यसले बचाउँछ। Point number 4, load transfer and durability. यसले कभर कन्क्रिट ब्लक हाल्दाखेरि स्टिल र कन्क्रिटको बोन्ड राम्रो हुन्छ, जसले गर्दाखेरि मजबुती राम्रो हुन्छ। 5, हनीकमबाट बचाउँछ।